हेर्दा सामान्य लाग्छ डोको बुन्ने काम। गाउँघरतिर निकै प्रयोगमा आउने डोको पछिल्लो समय बुन्ने मान्छेको अभावले उत्पादन नै हुन छाडेको छ। स्थानीय बाँसबाट डोको बुन्न सकिन्छ। डोको गाउँमा मात्र होइन, सहरमा पनि खपत हुन्छ। त्यसैले डोको बुन्ने उद्योग सञ्चालन गरी राम्रो आम्दानी गर्न सकिन्छ। यसतर्फ कसैको ध्यान गएको देखिँदैन। तर स्याङजा कालिगण्डकी गाउँपालिकाका दामबहादुर गाहा डोको बुनेरै मासिक 40,000 भन्दा बढी आम्दानी गर्छन्। उनले बुनेको डोको एकवटाको 5देखि 600 रुपैयाँ पर्छ। दैनिक 4देखि 5वटासम्म डोको, थुम्से तथा स्याखी बुन्न सक्छन् उनले। यही डोको बुन्ने कामबाट उनले जो कोही वैदेशिक रोजगारीमा जानेले भन्दा कम कमाउँदैनन्। त्यसैले त उनको परिवार राम्रैसँग चलेको छ। डोको खरिद गर्न ग्राहकहरू घरमै आउने भएकाले बजारको कुनै समस्या नरहेको उनले बताए। उनले बुनेको डोको, सुपो, डालो लगायतका सामग्री पाल्पा, बुटवलसम्म बिक्री हुने गरेको छ। यससँगै उनले कलात्मक डाली पनि बुन्ने गरेका छन्। बाँसबाट निर्मित वस्तुलाई अझ बढी कलात्मक दिने उद्देश्यले उनले विभिन्न प्रजातिका बाँस समेत रोपेका छन्।
के गर्ने, अलिअलि खोले डालो जमिन जग्गा पनि किनेको छु मैले यसबाट। डोको बेचेर पनि अलिअलि जग्गा पनि किनेँ।
बाँसबाट निर्मित कलात्मक वस्तुको माग बढ्दै गर्दा नयाँ पुस्ता भने यस पेसातर्फ आकर्षित छैनन्। युवाहरू गाउँमै केही गर्ने भन्दा पनि वैदेशिक रोजगारीमा जाने प्रवृत्तिले गर्दा पुराना मौलिक कलात्मक वस्तुहरू उत्पादन गर्ने काम लोप हुँदै गएको छ। स्याङ्जाबाट माधव गैरेको रिपोर्ट।